सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा बनायो सरकारले, घर बनायो पुल बनायो धारा बनायो सरकारले, घर बनायो पुल बनायो धारा बनायो सरकारले। धन्यवाद उद्घोषकज्यू। यस गरिमामय सभामा आसीन सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, हातमा न्यायको तराजु लिएर निष्पक्ष निर्णय लिन खटिरहनुभएका निर्णायक मण्डलज्यू, सूचना र प्रविधिसँगै उदाउँदै गरेका ताराहरूलाई चम्काउन हर दिन हर रात खटिरहनुभएका शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू तथा अभिभावकज्यूहरूलाई सर्वप्रथम मेरो हार्दिक नमस्कार। आज के हो र कुन दिन हो भन्ने कुरा त अघि नै उद्घोषकज्यूबाट अवगत भइसकेको कुरा हो, तर पनि म यसलाई पुनः स्मरण गर्न चाहन्छु। आज भनेको श्री विजय भवन माविको 59औं वार्षिक उत्सवको अवसरमा मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता रहेको हुँदा यसमा म पनि श्री भैरव माविको तर्फबाट आफ्ना मनमा लागेका भनाइहरू व्यक्त गर्न पाउँदा सर्वप्रथम त म र मेरो विद्यालयको तर्फबाट आयोजकप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सभाका सभापति महोदय, मेरो समय सीमित भएका कारण अब म विलम्ब नगरी आफ्नो विषयवस्तुतिर लम्कने अनुमति माग्दछु। मेरो वक्तृत्वको शीर्षक रहेको छ सुखी नेपाली समृद्ध नेपाल। म कुनै पनि वस्तुको गहिराइमा पुग्नुभन्दा पहिले त्यसको छोटो परिचय दिने सान्दर्भिक रूपमा उचित ठान्दछु। वास्तवमा समृद्ध भन्नाले धनोधान्य, उन्नतिशील र प्रगतिशील भन्ने बुझिन्छ भने नेपाल भनेको एउटा यस्तो राष्ट्र हो जहाँ शहीदहरूको बलिदानी, गोर्खाको निशानी र विश्व मानचित्रमा छुट्टै पहिचान बोकेको स्वतन्त्र राष्ट्र। यस्तो राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण जनताहरूले नेपाली हुन्। नेपाललाई स्वतन्त्र र नेपाललाई समृद्ध र नेपाललाई सुखी बनाउनका लागि मन, वचन र कर्मलाई एकीकृत गर्न सकियो भने त्यति गाह्रो छैन। प्राकृतिक विविधता र सुन्दरताले भरिएको देश नेपाल, अनेकताभित्र एकतामा रमाइरहेका सारा नेपाली जनताहरू जस्तो सुकै परिस्थिति र दुःखमा पनि मुस्कुराइरहन सक्छन्। प्रकृतिले दिएको अनुपम उपहारको स्रोत साधनको परिचालन गरी विकासका पूर्वाधारहरूमा लगानी गर्न सकियो भने नेपालले समृद्धिको बाटो लिन त्यति बेर लाग्ने छैन। यसका लागि सम्पूर्ण नेपाली युवालाई रोजगार र स्वरोजगारका अवसरहरू प्रदान गर्नुपर्छ। नेपाली युवाहरूले विदेशमा गएर बगाएको रगत र पसिना नेपाली माटोले मागिरहेको छ। भनिन्छ नि महोदय, उद्देश्य के लिनु उडी छुनु चन्द्र। मानिसले उडेर चन्द्रमा छुने जस्तै महान उद्देश्य बोकेर प्रगति पथमा पाइला चाल्नुपर्छ। अनि मात्र नेपाललाई समृद्ध र नेपाललाई सुखी बनाउन सकिन्छ। अनि मात्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको हाम्रो देश नेपाल विश्वको शक्तिशाली राष्ट्रहरूको दाँजोमा उभिन सक्छ। सभाका सभापति महोदय, एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ एकजनाले मात्र नेपाललाई समृद्ध बनाउनतर्फ अगाडि लाग्यो भने यो सम्भव छैन। यसका लागि सम्पूर्ण जनता र सम्पूर्ण नेताहरू एकीकृत भएर निस्वार्थ भावना लिएर अगाडि बढ्नुपर्छ। संसारमा यस्ता कयौँ व्यक्तिहरू छन् जसले आफ्नो देशलाई समृद्ध र जनतालाई सुखी बनाएका छन्। त्यसमध्ये नेल्सन मण्डेला र लेडी is the lamp भनेर चिनिने फ्लोरेन्स नाइटिङ्गल पनि यसका उदाहरण हुन्। सभाका सभापति महोदय, अहिलेको नेपालको स्थितिलाई निहालेर हेर्नुहोस्, कति डरलाग्दो, कति भयानक भएको छ। हत्या, हिंसा, अत्याचार, बलात्कार, भ्रष्टाचार कति बढ्दो क्रममा छ। दिनदिनै नेपालमा आपराधिक क्रियाकलाप र आपराधिक घटनाहरू घटिरहेको छ। जसमा उदाहरणका लागि निर्मला हत्याकाण्डलाई पनि लिन सकिन्छ, जसको अपराधी अहिलेसम्म पनि पत्ता लागेको छैन। त्यस्तै अर्को घटनालाई हेर्नुहोस्, नेपालको पाँचथरमा घटेको घटना, जसमा 9 जना मानिसलाई एकजना मानिसले काटेर आफू पनि मृत अवस्थामा फेला पर्यो। यो घटना त हजुरहरूको मन मस्तिष्कमा ताजा नै छ। सभाका सभापति महोदय, नेपाललाई समृद्ध र नेपाललाई सुखी बनाउनका लागि नेपाललाई समृद्ध र नेपाललाई सुखी बनाउनका लागि सम्पूर्ण जनता र सम्पूर्ण नेताहरू आफ्नो घर बनाउनतर्फ भन्दा नेपाल बनाउनतर्फ अघि बढ्नुपर्छ, अनि मात्र सकिन्छ। घुस, अन्याय, अत्याचार, भ्रष्टाचार र बलात्कारलाई जरैदेखि उखालेर फाल्नुपर्छ, अनि मात्र नेपाल समृद्ध र नेपालीहरू सुखी बन्न सक्छन्। त्यसकारण सभाका सभापति महोदय, म अन्त्यमा गएर पनि के भन्न चाहन्छु भने, नेपाली माटो युद्धको साटो शान्तिको भर्नु छ, लाएमा गुण उम्रन्छ सुन साहस गर्नु छ, हटाई कालो मलको जालो उज्यालो समाऊ, हातमा हात भएर साथी नेपाल बनाऊ, हातमा हात भएर साथी नेपाल बनाऊ भन्दै मेरा मनगढन्ते भावनाहरू यही अन्त्य गरी यस गरिमामय मञ्चबाट ओझेल पर्न चाहन्छु। जय हो समृद्ध नेपालका सुखी नेपाली। धन्यवाद।